बुढा नीलकण्ठ स्वास्थ्य चौकी रे साथीहरू। यस्तो यस्तो छ हरकत। साथीहरू नमस्ते, welcome back to my channel. सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै ठिक छौँ। हामी यति धेरैजना हिँडेको। हाम्रो चाहिँ यो बच्चाहरूलाई के मेरो पनि छ होइन, यो बच्चाहरूलाई अस्ति भिटामिन डी दिएको जस्तो लागेको थियो, पोलियो थोपा के भन्छ त्यस्तै छुट्या जस्तो लागेको थियो। अनि त्यही भएर आज स्वास्थ्य चौकी हेल्थ पोस्ट लगेर के रहेछ त, 6 महिनाको एकचोटि दिन्छ अरे भन्ने सुनेको थिएँ होइन साथीहरू। तर मैले अस्ति एकचोटि दिएको थियो, त्यसपछि दिएको छैन। त्यही भएर हामी चाहिँ बुझ्न एकछिन जाऊँ भनेर हिँडेको। अस्ति चाहिँ म गाउँमै थिएँ कि के भयो, छुट्टेछ क्या, अनि त्यही भएर जान लाग्यो। अहिले चाहिँ स्वास्थ्य चौकी आइपुग्यौँ।
उनीहरूलाई पोलियो छुट्याएको थियो अस्तिको। त्यो पोलियो।
बुढा नीलकण्ठ स्वास्थ्य चौकी रे साथीहरू। यस्तो हामी बस्ने ठाउँबाट चाहिँ अलि नजिकै रहेछ छन चाहिँ। उकालो भिटामिन डी चाहिँ, भिटामिन डी अब पोलियो थोपा त्यस्तै होला सायद होइन, वर्षको दुईचोटि दिन्छ अरे, वैशाख र कार्तिकमा। हामीले चाहिँ बिर्सेछ के, बिर्सेछ भन्दा पनि म कहाँ पो थिएँ, गाउँमा थिएँ के के थिएँ। अनि छुटे पनि यहाँ चढ्नु हुँदैन कि आया हुन्छ नि त। अनि छुटे पनि 2-4 दिनपछि त्यस्तैमा दिन्छ होला भन्ने सोचेको थिएँ होइन। त्यस्तो चाहिँ नहुने रहेछ साथीहरू, किनभने भोलिपल्टसम्म मात्रै पाउँदो रहेछ। अब दिन पाएन अनि केही समस्या आउँछ कि नदिँदा भनेको, केही समस्या आउँदैन अरे। अब वैशाखमा खुवाउनु चुकाको औषधि र भिटामिन डी भन्नुभयो साथीहरू। हामीलाई चाहिँ दुःख मात्रै पायो, तर केही छैन। दिनभरि रुममा बसिरहनु भन्दा त होइन, हामी आए, रमाइलो भइरहेछ। उफ, मेरो छोरो भित्र, ऊ भित्र राम लच्छो लच्छु दियांश दियांश हेर न त्यहाँ कस्तो पितिक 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 दौडेको। अहिले फेरि दाँत झर्छ है। अरूहरू शान्तिले खेलिरहेछ त, यसलाई मात्रै किन चाहियो?